श्री स्वस्थानी चतुर्थ अध्याय, आजबाट चौथो अध्याय सुरु भएको छ हैन। कुमारजी आज्ञा गर्नुहुन्छ, यति भएपछि कन्यादानको दिन आइपुगेर विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिले घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चोर भई दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाम्न पनि भएन, थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यारे, बर्बाद भयो क्यारे भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षको घर पुगेर भिक्षा माग्दै, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लगन बित्न लाग्यो, कन्यादान हुनसाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा सँगै बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नु भयो भने विरहनीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सम्पन्न लागेको मौका थियो। यस्तो संयोग पर्यो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो।
यो भोलि सुक्छ त?
अहो, कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो।
यो मेरो ज्याकेट भयो यो ज्याकेट भयो।
भोलि नै त सुक्दैन नि तपाईँ कसरी जाने?
दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा
चाँडै जानुपर्छ होस्।
त्यहाँ बेसी
पर्दा मेरी सतीदेवी यस्ता कुरूपको हातमा गरी।
धोइदिन्थेँ।
होस् अब।
ल हेर्नु, विष्णुले चाहिँ
सुक्दैन कि यो नि हत्तापत्ता सुक्दैन, यो धुवा धुँदा नि 2-3 दिन।
तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्तो कुरूपमा हातमा परी भनेर भन्नुभयो।
धुला हालिदिन्छु अनि अहिले सुकाउनु नि त। थोरै धुला लैजानु नि त उयो सुकाउनु।
यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुनै गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो।
हुन्छ त्यो
विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्? तेरो कर्ममा यस्तै रहेछ, त्यसैको जौ तिल तैँले खाएकी रहेछस्, पारन्द कर्मको फल यस्तै रहेछ, पीर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म यस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराइ ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि भयो, बाबा महतारीले दिएको मेरो स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यहाँ उत्पान्त सन्यासी रूप महादेवले सतीदेवीसँग आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई सधैँ माइत बसी साध्य छैन, आफ्नो घर जाऊ, घर पनि सम्झाउनुपर्छ, अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीको आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरहनीसित गई, हे माता पिता, म बिदा पाए घर जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरहनीले आँसु थामी छोरीलाई अनेक तरहका अति अर्ती दिएर हामीलाई नबिर्से, आउँदै गरे भनी बिदा दिए। सतीदेवीले पनि माता पितालाई प्रमाण गरी बिदा दिएर सन्यास रूप महादेवको अगाडि लागिन्।
डल्लो कुराले के आएको तपाईँले सबै देख्नुभयो।
बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नकाटी बाबु आमाको हातमा फुल जस्तो भई हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुली, बरु हजुरको वृद्ध अवस्था छ, परिश्रम हुन जाला, सुस्त हिँड्नुहोला भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त दियोइन् भनी मनमा साह्रै चिन्ता गर्दै एकपछि एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतको टाकुरामा एक खरको झोपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर यही हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर पिँढीमा सुत्नुभयो। सतीदेवीले यो खबरले झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो घरको झोपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बर बर आँसु खसालिन् र फेरि मेरो कर्ममा यस्तै परिहाल्यो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौरीले आँसु पुछी घरभित्र पसिन्। हेरिन् सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखी कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनुन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन्। चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा गएर गोडामुनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, यस्तो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी तरह तरहले रिसाउन लागेकोदेखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेकोदेखि जागा गराउन सकिनँ, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु।
केटाकेटी।
मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, आफू अब के खानुहुन्छ? यस्तो वचन सुनेपछि आशुतोष महादेवले मन पग्लियो र सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ सिँगार गरी रिसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिको चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी झस्कियौ, हाम्रो घर त्यो होइन, यो घरको भित्ता च्याती भत्काई भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर, त्यही पनि भत्काई अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुरको वृद्ध अवस्था हुनुभएको, म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको सुनि सन्यासी रूप शिवजी आफै उठी घरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाता नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन आँगनमा डाकी लगे, हे प्रिय, आँगनको माझमा गाईको गोबरले मण्डलाकार पारी लिपिदेऊ भन्नुभएर सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वभर मूर्तिको दर्शन दिनुभयो, विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षको आँसु बगाई, जगदीश्वर, म धन्य रहेछु, साक्षात् ईश्वर स्वामी पाएँ भनी श्री महादेवको परिक्रमा गरिन्। त्यहाँ उपरान्त ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथा सतीदेवी कैलाश गमन वर्णन नाम चतुर्थाय अध्याय।